अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज डेनमार्क च्याप्टरको मासिक साहित्यिक भिडियो पत्रिकामा यहाँहरूलाई स्वागत छ। आज हामी अंक 24 मा छौँ र आजदेखि हाम्रो 2 वर्षको यात्रा पुरा हुँदैछ। यो बीचमा हाम्रा सम्पूर्ण सर्जकहरू, स्रष्टाहरू, शुभचिन्तकहरू, अनेसासकर्मीहरू र सम्पूर्ण साहित्यकारहरूले जुन रूपमा हामीलाई सहयोग गर्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि यहाँहरूले साहित्यिक पत्रिकाका लागि आफ्ना रचनाहरू रेकर्ड गरेर पठाउनुहुनेछ भन्ने आशाका साथ आज पनि हामीसँग दुईवटा रचनाहरू रहेका छन्। पहिलो रचना रहेको छ आरपी पुरीज्यूको। उहाँले मुक्तक लेखी पठाउनु भएको छ हामीलाई। आशा गर्दछु आगामी दिनमा उहाँहरूले आफैले भिडियो रेकर्ड गरेर हामीलाई पठाउनुहुनेछ। उहाँको मुक्तक यस्तो रहेको छ। लचक्क लच्किए शरीर कटी बैंस आउँदाखेरि, मसक्क मस्किए मुस्कान ओठ प्रेम पाउँदाखेरि, शरद झैँ थियो ऋतु तारा जुन साँची थिए हाम्रा, बहार उपहार तिमीसँग माया लाउँदाखेरि, बहार उपहार तिमीसँग माया लाउँदाखेरि। उहाँले बादल खोटाङबाट हामीलाई यो मुक्तक लेखी पठाउनु भएको थियो। मुक्तकका लागि उहाँलाई धेरै धेरै धन्यवाद। र अब अर्को रचना रहेको छ बुध राणाज्यूको। उहाँको यो गजल मैले चल्दैछ जिन्दगी नामक उहाँको गजल सङ्ग्रहबाट लिएको छु र यो गजलको प्रारम्भमा रहेको एउटा लामो गजल रहेको छ। पानीमा आगो लगाऊ शीर्षकको गजल यसरी सुरु हुन्छ। पानीमा आगो लगाऊ त गजल भइदिन्छ, आगोमा फूल फुलाऊ त गजल भइदिन्छ, शब्द आगो हो हिउँ हो अनि फूल पनि, बुझेर हात बढाऊ त गजल भइदिन्छ। भाकेर काफिया रदिफ मात्र पुग्दैन, दिलको फूल चढाऊ त गजल भइदिन्छ। प्रेममा प्यार मुहब्बतमा माया जोड अनि, प्रेममा प्यार मुहब्बतमा माया जोड अनि, रिसानी घिन घटाऊ त गजल भइदिन्छ। हजार हन्डर खाऊ र चपाऊ गोता, हजार हन्डर खाऊ र चपाऊ गोता, हरेस किन्तु नखाऊ त गजल भइदिन्छ। तिमीले पनि तखल्लुस बुँद राखे भयो, तिमीले पनि तखल्लुस बुँद राखे भयो, सङ्कोच पछि नजाऊ त गजल भइदिन्छ। एकान्त बस्दा हिजो आज गजल फुर्दैन, एकान्त बस्दा हिजो आज गजल फुर्दैन, तिमी आएर सताऊ त गजल भइदिन्छ। लुकाई राखेको व्यथा उकुच हुन्छ रे, लुकाई राखेको व्यथा उकुच हुन्छ रे, कुराको गाँठो फुकाऊ त गजल भइदिन्छ। रहरका टुक्रा बटुलेर राख भेटेका, रहरका टुक्रा बटुलेर राख भेटेका, निराशा नेटो कटाऊ त गजल भइदिन्छ। कसैले जाति नमानेको कुना के कुर्नु, कसैले जाति नमानेको कुना के कुर्नु, झुमेर मञ्चमा गाऊ त गजल भइदिन्छ, झुमेर मञ्चमा गाऊ त गजल भइदिन्छ। गजलका निकै उच्च हस्ती बुध राणाज्यूको चल्दैछ जिन्दगी शीर्षकको यो गजल सङ्ग्रहबाट मैले यो गजल उठाएँ र उहाँप्रति हामी निकै नै आभारी छौँ। उहाँ हाम्रो अनलाइन कार्यक्रममा पनि पाहुना बनेर उपस्थित हुनुभएको थियो। आज यसै उहाँको रचना वाचन गर्दा गर्दै उहाँलाई पनि धन्यवाद टक्र्याएँ र आजको लागि हामीसँग रचनाहरू सकिएका छन् र आशा छ भविष्यमा हामीले फेरि पनि यहाँहरूबाट रचनाहरू प्राप्त गर्ने नै छौँ र फेरि हामी अंक 25मा भेट्ने नै छौँ भन्ने विश्वासका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।